नमस्कार, मेरो फेसबुकमा जुरेर रहनुभएको सम्पूर्ण दिदीबहिनी, साथीभाइ तथा बुवा आमाहरू सबैलाई धेरै धेरै नमस्कार छ। फेरि एकबार लाइभमा आएको छु। र साथीहरू कोही आउनु भएको छ कि भएको छैन? आउनुहोस् साथीहरू। अब कुरा त त्यही त हो, मङ्गल थापा नै हो मेन भाइरस। भाइरस पुरा भाइरसै भएर निस्किएको रहेछ यो मङ्गल थापा। यो मङ्गल थापालाई के गर्ने होला अब? सर्वप्रथम म टेकु पुलिस इन्चार्ज अहिले को छ उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, सर प्लिज तपाईँहरू यति सामाजिक सञ्जालमा हेरिरहनु भएको छ भने please police in-charge of Teku यो मङ्गल थापालाई तपाईँहरूले कोच्काउनु पर्यो सर, जसरी भए पनि। मङ्गल थापा भन्ने व्यक्ति डेली सामाजिक सञ्जालमा आएर धेरै नै धेरै डिस्टर्ब गरेको छ, हुने नहुने कुरा ल्याएको छ, जेपिटी बोलेको छ। तपाईँहरूले त्यसको बारेमा एकबार किन हेर्नुहुन्न सर? तपाईँहरूले एकबार जसरी पनि हेर्न पर्यो मङ्गल थापालाई, बहुतै डिस्टर्ब गरेको छ। सामाजिक सञ्जालमा आएको छ, दिन प्रतिदिन एउटा न एउटा भिडियो आएको छ, वा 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 कराएको छ। के पाराको हो त्यो मान्छे, खोजेको के हो त्यसले? त्यसको बारेमा कुनै दिन, कुनै पनि एक दिन ज्ञानेन्द्र शाही लाइफमा आएर त्यसको बारेमा एक शब्द मङ्गल थापा भनेर बोलेको छ कहिल्यै? ज्ञानेन्द्र शाहीले कहिल्यै बोलेको छ? कहिले पनि बोलेको छैन ज्ञानेन्द्र शाहीले त्यसको बारेमा बात। ऊ चाहिँ किन दिन प्रतिदिन आउँदै ज्ञानेन्द्र शाहीलाई यति टर्चर दिएको छ? त्यसले खोजेको के हो आखिर? मङ्गल थापाले खोजेको के हो? मसँग फोन नम्बर पनि आएको छ, म फोनमा एकबार बात गर्छु। रख, खोजेको के हो? मर्छस् है भाइ, तँ मर्छस् हेर, तँ मर्छस्, एउटा न एउटाको हातबाट मर्छस्। राम्रो काम गरेर मर्यो भने त एउटा ढुङ्गा मूर्ति बनाएर भयो नि फलाना मङ्गल थापाको यस्तो यस्तो भनेर लेखेर राख्थ्यो होला, तर तँ मरेपछि एउटा कुकुर बिरालो मऱ्यो सरी हुन्छस्। धेरै काठमाडौँमा बसेर दुनियाँलाई भुकेर तमासा देखाएर नहिन्। तैँले धेरै अति गरेको छस् मङ्गल थापा, अलिकति विचार गरेर हिँड। तँलाई त हेर टाढा छु छेउमा देख्न पाए त तँलाई त बोराभित्र हालेर मकै बोरा जसरी हालिन्छ नि त्यसरी हालेर लौरोले ठटाउन मन लाग्छ तँलाई, बोराभित्र बाँधेर। तँ केही पनि होइनस्, तँ हामी जस्तो एउटा आम नागरिक होस्। दिन प्रतिदिन लाइफमा आउँदै ज्ञानेन्द्र शाहीलाई टर्चर बहुत दिएको छस् तैँले। हामी पनि एउटा आम नागरिक हो, हामी कुनै पार्टी सार्टी यताउतिको हामीलाई केही मतलब छैन। बस हामीलाई जसले जनताको सेवा गर्छ, जसले राम्रो काम गरेर हिँड्छ त्यसको पक्षमा हामीले साथ दिन्छौँ। तैँले जनतालाई के गरेको छस्? के एउटा के गरेर देखाएको छस्? ल हिम्मत छ, ल इन्डियामा कति फसेर नेपालीहरू बसेको छ, उद्धार गरेर देखाइ त, तेरो यति पावर छ भने। साला चम्चागिरी चम्चागिरी, साला भ्रष्टाचार नेताहरूको पुच्छर सुँगेर हिँड्ने साला कुकुर। होइन, दिन प्रतिदिन कति ज्ञानेन्द्र शाही सरको चाक पखाल्न सकेको यसले? दिन प्रतिदिन आएको छ खालि ज्ञानेन्द्र शाहीको बारेमा बात गरेको छ। सक्छस् नि गरेर देखाइन, आफूले पनि सक्छस् नि केही राम्रो काम गरेर देखाइ, जनताले तँलाई हाई हाई भन्ने बनाएर देखाइ। दिन प्रतिदिन कति गाली मात्रै खान आउँछस् साला कुकुर, सरम नभएको कुकुर। कस्तो खालको मान्छे रहेछ यसको घरको फ्यामिलीहरू पनि, यसको पढालेखा मान्छे भन्छ, घरको फ्यामिलीहरू पनि यसको कस्तो पाराको फ्यामिलीहरू रहेछ। हामी हेर्नु, हामी यसरी कहिलेकाहीँ लाइफमा आउँदाखेरि नि, मेरो पनि फ्यामिली छ, श्रीमती छ, श्रीमतीले नजानुस्, लाइफमा नजानुस् भनेर मलाई भन्छ। दुनियाँको आँखी भइन्छ, दुनियाँको नराम्रो भइन्छ, दुनियाँले नराम्रो सोध्छ, लाइफमा नजानुस् तपाईँ भनेर हाम्रो श्रीमतीले भन्छ। तर पनि होइन, यस्तो कुरा होइन, राम्रोको विरुद्धमा त बोल्न पर्छ नि, नराम्रो पो गर्न भएन, नराम्रो पो बोल्न भएन, राम्रो मान्छेको पक्षमा त बोल्न पर्छ नि भनेर हामी श्रीमतीसँग अनुमति लिएर श्रीमतीलाई कुरा फकाएर मनाएर आउँछौँ। यसको त फ्यामिली पनि कस्तो हो, यसको फ्यामिलीबाट घरबाट एउटा पनि फोन आउँछ कि आउन्न? मङ्गल थापाको श्रीमतीज्यू, सायद तपाईँ एउटा नर्स हुनुहुन्छ, तपाईँले पनि धेरै लाइभ भिडियोहरू हेरिराख्नुहुन्छ होला। यो भिडियो चाहिँ यति सेयर गर्ने कि उसको श्रीमतीसम्म पुगोस्। उहाँको श्रीमतीले एकबार पनि केही भन्छ कि भन्दैन होला। हुन त यस्तो बिग्रेर जुवा खेलेर बिग्रेर हिँडेको मान्छे श्रीमतीलाई पनि नटेरेर हिँडेको होला नि, नभए त श्रीमतीसँगै सँगै गाउँमा बस्थ्यो होला नि। तपाईँको श्रीमानलाई बोलाउनु तुरुन्त गाउँमा बोलाएर फकाएर बरु त्यसको एमए डिग्रीको एमए होल्डरको केही काम छैन, त्यो नेताको पुच्छर बनाएर हिँड्ने होइन, लास्टमा एउटालाई ड्याङ्ग पड्काइदिन्छ, सक्यो। गाउँमा बोलाएर त्यसको एमए डिग्री होल्डरको केही काम छैन, सक्छ भने कुनै प्राइभेट स्कुलमा टिचर गर्न लगाइदिनु, नभए खेतमा हो दुईवटा गोरु जुवा बसेर अनि जोत्न नजाने पनि त्यो हला बाँधिदेऊ त्यसलाई, आवाज र दिनभरि गोरुले आफै जोतिहाल्छ एउटा मान्छे त्यसको पछि बाँधिदिएपछि। बहुतै अकड भएर आएको छ यो। एमए डिग्री होल्डर जे कुरा गरे पनि डकुमेन्ट हेरौँ, ज्ञानेन्द्र शाही उसको भाइ रे, भाइ उसँग मिल्न आउन पर्छ अरे। ल जे कुरामा नि पढाइ लेखाएको मात्रै ल छ, जे कुरामा नि पढाइ लेखा, पढा नलेखेको मान्छेहरू त मान्छे नै भएन त्यसो भए नेपालमा है। अनपढहरू त मान्छे नै भएन, उही पढेको मात्रै मान्छे भयो, नपढेको त अनपढ, नपढेको त मान्छे नै भएन। कुरा गरेको पनि के हो, कुरा गरेको एउटा पोइन्ट लिएर कुरा गर्न के तँ एक्लै पढेको छस्? कति छन् मान्छेहरू पढेको, बडा आएको छ, एमए डिग्री होल्डर भनेको छ, दिन प्रतिदिन आएको छ। अरे भाइ आफू आफूलाई बचाए है बचाए, तँ धेरैको आँखी भएर हिँडिसकेको छस् काठमाडौँमा। अनि तैँले बिहान त्यो भिडियो रेकर्डिङ मैले सुनेको थिएँ, तैँले विदेश जान भाँडा माझ्न गएको भनिस् नि तैँले, यो शब्दले तँलाई बहुत खन्ती गर्छ यार। नेपालको कति बाइक युवाहरू, कति बाइक मान्छेहरू विदेशमै छन् र तैँले विदेशमा गएको भाँडा माझ्न गएको भनेछस्, यो शब्दले तँलाई बहुत भारी पर्नेछ यार। भाँडा माझ्न गएको छ कि के गर्न गएको छ, यो शब्दको उत्तर तैँले दिनपर्छ। तँ त त्यही भाँडा पनि माझ्न सकेनस्, तैँले केही पनि गर्न सकेनस् र आएर भ्रष्टाचारी नेताहरूको पुच्छर सुँग्दै हिँडेछ साला चम्चागिरी कुकुर, सरम नभएको कुकुर। कति अलिकति पनि सरम नभएको, अलिकति पनि कमन सेन्स छैन के हो त्योसँग? Don't you got any common sense what idiot? यसको कुरा सुन्दै दिमाग खराब भएर आउँछ। जहिले पनि फेसबुक खोलो कि यो दिल निशानी, दिल निशानी पनि त्यही, मुकुन्डे त्यही, पुण्य गौतम त्यही। पुण्य गौतम त पनि हस गरेर सुन, कतिबार भन्ने चरिफाइको बिमार हो है, चरिफाइको बिमार। अब पल्ट्यौ नि त उठ्नेवाला छैनस्, कतिको मार खाइछस्, गलता छ कति तँलाई तेरो फेसबुकमै कति देखिएको छ, वैशाख 1 गते मर्छु भनेको खै कुकुर मरेको छैनस्, लाज नभएको नकटा अझै लाइफमा आउँदै बोल्छ साला कुकुर, सरम नभएको थु। तिमीहरू जस्तोलाई देख्नुभन्दा त साला कुकुर बिहान बिहान उठेर कुकुर देखेको दिन फलिफाप होला। तिमीहरूलाई देख्ने हो नि त फेसबुक खोलेको छ, तिमीहरूकै सकल मात्रै आएको छ साला कुकुरहरू, सरम नभएको कुकुर। यस्तोहरू नि दिन प्रतिदिन लाइफमा आएको छ। दिल निशानी भयो, एउटा बोलीको शब्द नभएको, एउटा बोलीको भाषा नभएको मान्छेहरू आएको छ, बोलेको छ। त्यही हो तपाईँहरूको बोल्नेको तरिका। तिमीहरू भ्रष्टाचार यस्तो मान्छेहरू पत्रकार भाइ हो, तपाईँहरूलाई नि कति भन्ने हो। राम्रो राम्रो मान्छेहरूको अन्तर्वार्ता लिनु, त्यस्तोहरूको लिएर त तपाईँहरूको त केही नाम आउन्न त, उल्टा तपाईँहरूले गाली खानुहुन्छ। तपाईँहरूको त्यो भिडियो त पुरा गाली गालीले भरेकोले किन भाइरल हुन खोज्नु? राम्रो गर्नु न पत्रकारहरू, राम्रो राम्रो गर्नु। हेर्नु भाग्य नेउपाने सर हेर्नु, कृष्ण खरेलज्यूहरू हेर्नु, शिशिर भण्डारीज्यू हेर्नु, अपिल त्रिपाठी हेरौँ, कति राम्रो राम्रो पत्रकारहरू छ। तिमीहरू किन खालि त्यस्तै त्यही झोले झोले त त्यही कुकुरलाई मात्रै खोज्न जान्छौ तिमीहरू? दुखी पीडितको आँगनमा हेर भाग्य नेउपाने जाँदाखेरि मेरो आँखाले त अरूले त के भन्छ थाहा छैन, मेरो लागि त मैले आफूले हेर्दाखेरि पनि त्यो भिडियो हेर्दाखेरि भाग्य नेउपाने गएको देख्दाखेरि ल भगवान् पुग्यो त्यो दैलोमा, अब त्यो घरको अवश्य पनि भलो हुनु छ, हुनेवाला छ, मैले त्यति सोच्छु। त्यस्तो नाम कमाउ पत्रकार भाइ हो। यस्तो झोलेहरूलाई अन्तर्वार्तामा ल्याउँदै भाइरल बनाउँदै काम छैन, तिमीहरूको केही नाम आउनेवाला छैन पत्रकार भाइ हो। यस्तो झोलेहरूलाई अन्तर्वार्तामा ल्याउँदै ल्याउँदा भोलि तपाईँहरू पनि नराम्रोमा पुग्न सक्छ। हिजो के भनेको छ मङ्गल थापाले, पुकार च्यानललाई भनेको हो के हो, भोलि तिमीहरूलाई भन्छ। पहिला पुकारले गरेर आयो त्यसको काम, पुकारलाई गालीमा पुग्यो, अब भोलि तिमीहरूलाई आउँछ त्यो पालो। मङ्गल थापा मान्छे गतिलो होइन, मङ्गल थापा मान्छे तँ के होस्, ज्ञानेन्द्र शाही चप्पल लाएर आयो, अहिले यति महँगो गाडीमा छ। भाइ मान्छेको पावर, मान्छेको क्षमता हो त्यो, मान्छेको क्षमा क्यापेबिलिटी हो मान्छेको। तँ पनि सक्छस् नि गरेर देखाइ, किन रिस गर्छ सरकारको? उसले आफ्नो पावरले आफ्नो हिक्मतले त्यहाँसम्म पुगेको छ, जनताको सेवा गरेको छ। तैँले के गरेको छस्? तैँले नि सक्छस् नि लगानी, तँ पनि अहिले त रित्तै आइछस् त, तैँले नि गरे साला लुकेर हिँडेको छस् त। अङ्कित ढकाल जापानमा छ अहिले, उसको 40,000 खाएर लुकेर हिँडेको छस् त। तँलाई खोजेर तेरो रुममा जाँदाखेरि भागेको थिइस्, फोन पनि उठाउन्नस् तैँले अङ्कित ढकालको। त्यस्तो भएर के छ त? विदेशमा गएर भाँडा माझ्न गएको त त्यही विदेशमा गएको त्यो भाइको किन 40,000 खाएर त यति फुरफुर गरेर हिँडेको छस्? त्यो भाइको 40,000 फाल्दै त खुरुका, त्यति तँ समाजमा तेरो यो मैले अस्ति नै तेरो यो पाइसकेको थिएँ मैले यो डिटेल्स, तर मैले भनेको थिएन। हेर्दै जान्छु सुध्रिन्छ कि सुध्रिन्छ कि, अब त म बगिदिन्छु त तेरो बारेमा। तेरो नम्बर पनि आएछ पुरा सामाजिक सञ्जालनमा बाँडिदिन्छु। जम्मैले फोन गर्दै थर्काओस् न तँलाई, वाक्क लाउने बनाओस् न। तैँले अहिले कस्तो हामीलाई फेसबुक खोल्नै नहुने वाक्क लाउने बनाएको छस् नि, त्यसरी तँलाई पनि बनाउँछु। साला कुकुर। त्यो अङ्कित भाइको 40,000 खाएर कोठामा बस्दैन। अङ्कित भाइले खोजेर आउँदाखेरि भागिहाल्दो रहेछ, कता भागिहाल्दो रहेछ। अहिले जापान छ अङ्कित ढकाल। यस्तो डाँका हो यो, जुवाडे हो यो। जुवा खेल्ने मान्छे कहिले कतिलो हुन्छ? यस्तोले अझ आउने MA degree holder, MA degree holder, तेरो एमए डिग्री होल्डर त आइज त हाम्रो गाउँमा, एउटा जोत्नीले पनि तँभन्दा राम्रो इङ्ग्लिस बोल्छ हाम्रो गाउँमा, आइज त। राम्रो काम गर्न सिक भाइ, अन्धु फान्दु नगर। धेरैको आँखी भएर हिँडेको छस्, मर्छस् त मर्छस्, अल्पकालमा मर्छस्। राम्रो काम गरेर हिँड, राम्रो नाम कमाई। फक्कैमा आएर त एक दिन भनेर एक दिन ज्ञानेन्द्र शाही भिडियोमा हेर तेरो नाम लिएको छैन कहिले पनि। तँ चाहिँ एकदमै ज्ञानेन्द्र शाहीको त पुरै बिरालो मुसाको पछि लागे जस्तै लागेको जस्तो। त जति पछि लागे पनि तैँले एउटा ज्ञानेन्द्र शाहीको एउटा रम पनि केही पनि बाल पनि बाँका गर्न सक्दैनस् तैँले, बुझिस्? पछि लाएर नगर बेकारमा, पछि लाउन छोड्दे, तैँले सक्दैनस् जति गरे पनि। ज्ञानेन्द्र शाहीको त एउटा खुट्टामा नि सुहाउन्नस्। ऊ एउटा जनताको लागि धेरै राम्रो काम गरेको मान्छे हो, जनताको छेउमा ऊ एउटा सेलिब्रेटी नै भयो। राम्रो काम गर्नेलाई त्यसरी जनताले मानेको छ। तेरो केही काम छैन, पागल जसरी आएको छ, कुरा गरेको छ, गरेको छ, कता न कताको जेपिटी कुरा निकालेको छ, बोलेको छ, बोलेको छ। दिल निशानी भयो, दिल निशानी केही काम छैन। बाबुलाले टोके जस्तो आँखा ल्याएर फेसबुकमा लाइभमा आएको छ, जेपिटी बोलेको छ। ल दिल निशानीको नि अलिकति पनि कमन सेन्स छैन के हो? कस्तो मान्छे हो यस्तो? राम्रो बोल्न सिक्स् न, तेरो स्टेट्युसहरू हेर, अलिकति समझदारी, अलिकति ज्ञान भएको, अलिकति मान्छेको हुलियाहरू राम्रो देखेको मान्छेको स्टेट्युसमा हेर्दाखेरि कमेन्ट चाहिँ यति नराम्रो नराम्रो आउँछ, अलिकति हुनपर्छ तिम्रो, ठिक लागेन। र यो टेकु पुलिस इन्चार्ज जसरी भए नि तपाईँले हेर्नुपर्छ सर, यो मङ्गल थापालाई एकबार कोचाउनु नै पर्छ। मङ्गल थापा कोचिएन भनेपछि यति जाने हुन्छ तपाईँहरू पनि भ्रष्टाचारी नेतासँग मिलेको भन्ने सोच हामी जनताप्रति जाग्नेछौँ। नभए ज्ञानेन्द्र शाही यति राम्रो काम गरेर हिँड्ने मान्छेलाई कोच्नुहुन्छ भनेपछि यो मङ्गल थापा सामाजिक सञ्जालनमा आएर दिन प्रतिदिन ज्ञानेन्द्र शाहीलाई टर्चर गरिरहेको छ भनेपछि किन उनलाई नकोच्ने? उनलाई पनि एकबार कोचेको हुनैपर्छ। त्यत्तिकै आएर त्यो सामाजिक सञ्जालनमा आएर त्यसै सोसियल मिडियामा आएर जेपिटी बोल्न मिल्दैन कसैलाई पनि। ज्ञानेन्द्र शाहीलाई त यसरी लागेको छ मान्छेहरू अघि पछिबाट उसको जस्तो काम गर्न सक्दैन, उसको रिस गर्ने मात्रै छन्, रिस गरेर केही पनि हुन्न। ऊ पुगिसक्यो, माथि डाँडामा पुगिसक्यो। ज्ञानेन्द्र शाही, रवि लामिछाने सर दुईजनालाई त बहुतै झार्न खोजेको छ, बहुत टार्गेट गरेको छ। बुझिन्छ त हामीले पनि। हामी गाउँमा देशमा अहिले नेपालमा नभए पनि इन्डियाबाट भए पनि हामीले सामाजिक सञ्जालहरूमा भिडियोहरू फेसबुकहरू चलाएर हेर्दाखेरि पुरा बुझिन्छ, बहुतै फसाउन खोजेको छ यिनीहरूले। तर पनि यो नगर, भुल गरेर पनि यो नगर, एउटा करेक्ट मिस्टेक गरेको, गल्ती गरेको एउटा पोइन्ट पक्रेर मात्रै गर, त्यत्तिकै यसरी नगर। कानुन कानुनमा चल्न पर्छ, त्यत्तिकै विनियमको कानुन चलाउन मिल्दैन। सर्वसाधारण सिधा सादा मान्छेहरूलाई लगेर त्यसरी थुन्न मिल्दैन। मङ्गल थापा सुन, राम्रोसँग सुन, मर्छस् त मर्छस्, मर्छस् भाइ, हेर मर्छस्, एउटा न एउटा हातकोबाट मर्छस् मर्छस्। तँ त अति गरिसकिछस्, तैँले अति गरेको छस्, तँ मर्छस् मर्छस्, 100% मर्छस्। साला सक्छस् भने केही गरेर देखाई, इन्डियामा फसेको नेपाली उद्धार गरेर देखाई, कति इन्डियामा नेपालीहरू फसेको छ उद्धार गरेर देखाई। केपी सरकारज्यूले नि गर्न पर्यो, त्यत्तिकै बसेर हेरेर भएन सर। नेपालमा त कडाइ गरिदिनु भयो, तर इन्डियामा त अहिले सुने हिसाबले 7 गतेबाट बाहिरको मान्छेहरूलाई जाने छुट दिने जस्तो कुरा आएको छ, तर तपाईँले नेपाल नै कडाइ लगाइदिनु भएको छ, त कसरी जाँदा नेपालीहरू जाने? तपाईँको 80 करोडको राहत त केही पनि भएन, तपाईँले नेपालमै पुर्याउन सक्नु भएको छैन।
तपाईँको राहतहरू त देखिसक्यो त, यतिबाट ल्याएर यतिबाट लगेर हिजोको लाइफमा त यति आएको थियो तपाईँको राहत। खै इन्डियामा कति दुःख पाएका छन् मान्छेहरू, कोठा छैन, बस्न छैन, खान छैन, यिनको व्यवस्था लगे त केही पनि सोधेन नि त। तपाईँको चुनावको बेलामा यही इन्डियाबाट पनि मान्छे चुनाव हाल्न जाने हो, फलानालाई मेरो गाउँबाट उठेको हुन् उहाँलाई भोट हाल्न जाने हो हामी भन्दै इन्डियाबाट कति भोट हाल्न गएको छन् नेपालीहरू। आफ्नो काम त्यागी त्यागी एक महिनाको 15 दिनको हुन्छ कि 20 दिनको हुन्छ छुट्टी लोइ लोइ भोट हाल्न गएको छन्, त्यसरी गरेर भोट हालेको छन्। अहिले तपाईँले यो इन्डियामा बसेको नेपालीहरूलाई पटक्क माया मार्नुभयो, यो तपाईँको नैतिकता ठिक होइन केपी सर। एक बारलाई होइन, चुनाव फेरि पनि आउँछ। इन्डियामा बसेको नेपालीहरूलाई हेर्नुहोस् कति दुःख भोग्न पर्ने भोगियो छ। यिनको सरप तपाईँलाई जिन्दगीभर लाग्ने छ, तपाईँको 7 पुस्तासम्मले लाग्ने छ यिनको सरप, 7 पुस्तालाई लाग्ने छ यिनको सरप। अति भयो भएन, केपी सरकार हुँदै भएन। सिधै कुरा हो, केपी चोर देश छोड, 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 एक बार होइन 100 चोटि भने पनि कम हुने भयो। अब बहुत गर्यो यो सरकारले, गर्नु पर्ने गर्ने देखायो। जबदेखि केपी सरकार आयो त्यहाँपछि नेपाल देशमा घटनैपछि घटना, घटनैपछि घटना भयो, कति घटना भयो। केपीकै सपोर्टर, केपीकै एमालेकै मान्छेहरूलाई पनि खुद थाहा छ कति घटना भइसक्यो केपी आएपछि, तर पनि यी अन्धभक्तहरू अझै पनि केपी नै केपी नै भनेर बस्छन्। तर फ्याक्ट कुरा सामने ल्याउने हो भने यति विचार गरेर जाऊ, जम्मैले मनदेखि सोचेर जाऊ एकबार। केपी जबदेखि सत्तामा आयो त्यहाँपछि हेर कति घटना भइसकेको छ नेपालमा। खै ललितपुर कञ्चनपुर निर्मलाको काण्ड खै खोदाल्नुपर्छ यसको, किन हुन्न, खोदाल्नुपर्छ। त्यहाँ ठुलो बडो मान्छेको हात छ, त्यत्तिकै गुप्त बनाइदिएछ। 33 केजी सुन काण्ड खै त्यत्तिकै हराइदिएको छ। त्यत्रो ठुल्ठुलो सुन लिएको आएकोहरूलाई हेर्दैन, सानसानो आफूले मेहनतले कमाएर लिएर आएको 2-4 तोला सुन चाहिँ त्यति छिटो पक्रिन पुग्छ। खै त ठुल्ठुलो काण्डहरू पक्रेको। जबदेखि केपी आयो, केपी आएपछि धेरै नै धेरै घोटाला भएको छ नेपालमा। जब नेपालको जनताहरू आफ्नो गरिबीले, अब सरकारले त रोजगार त दिन सकेन, गरिबीले बाध्यताले गर्दाखेरि जम्मै देश परदेश लागेको छ। यिनै देश परदेशमा लागेको रेमिटेन्सको पैसाले चलेको नेपाल देश हो। र यो पैसा चाहिँ तपाईहरुले जनता पार्टी जनता सबैमा प्रयोग गर्ने हो कि तपाईहरुको मात्रै आफ्नो भुँडी ढाडेर बस्ने हो? यो भएन, अति भयो। धेरै छैनन्, दिन आउँदैछ, तिमीहरूको दिन आउँदैछ। जब गिदर की मौत आती है ना तो शहर की तरफ भाग के आती है भने यसरी दिन आउँदैछ। दिन गन्दै बसे हुन्छ, दिन गन्दै बसे हुन्छ, दिन उल्टा गन्दै बसे हुन्छ। अब दिन आउँदैछ। यति नसम्झ कि जनता लाटो छन्, जनता धेरै जागृत भइसकेका छन्। अब तिमीहरूको तमासा अब जनताले देखाउने छ। सिधा सादाहरूलाई मात्रै समाउने कर्काउने, जुन अपराधी, चोर, बलात्कार, गुन्डागर्दी, डाँका फटाहरूलाई त केही पनि कानुनै रहन्छ यहाँ त। सिधा सादा मान्छे जो दुखी पीडितलाई सहयोग गरेर हिँड्ने, दुखी पीडितको पीर मर्क गरेर हिँड्ने मान्छेहरूलाई मात्रै तपाईँहरूले नजर लाउने हुँदो रहेछ। यसरी त भएन त। धेरै बुझ्न पर्यो। र मङ्गल थापाको श्रीमतीज्यू एकबार फोन गरेर तपाईँको श्रीमानलाई गाउँमा बोलाएर तपाईँको श्रीमानको एमए डिग्री होल्डरको केही प्रगति तपाईँकै गाउँमा देखाउन भन्नु। काठमाडौँमा उसलाई सुहाउन्न। अरू जेसुकै भनोस्, ज्ञानेन्द्रको विरोधी छन्, अरू अरू पनि छन्, तर तिनै विरोधीले पनि तपाईँको श्रीमान मङ्गल थापाको बोली चाहिँ मन पार्दैन। मैले यति चाहिँ ग्यारेन्टी दिएर भन्छु। यो खत्तम हो मङ्गल थापा मान्छे, एकदम खत्तम। यो साइको दिमाग खुस्केको, यसलाई त मानसिक हस्पिटलमा लगेर भर्ना गरिदिन पर्छ। यसलाई त मानसिक हस्पिटलमा अरू अरू ठुल्ठुलो पागललाई नि यसलाई त खत्तम पागल बनाउँछ, त्यस्तो खालको पागल हो यो मङ्गल थापा। तेरो नम्बर आज सामाजिक सञ्चालनमा तेरो नम्बर यही कमेन्टमा सेयर गरिदिन्छु, को कोले फोन गर्नु मन छ गरे हुन्छ, म अहिले दिउँ पछि म यही कमेन्टमा सेयर गरिदिन्छु। मङ्गल थापा बहुत बहुत सला कुकुर नालायक। अनि फेसबुकमा आउने भाइहरू पनि प्लिज म रिक्वेस्ट गर्दैछु, तपाईँहरू लाइभमा आयो भने तपाईँहरूको बोलीको शब्द अलिकति सुधार्नुहोस्। अरूलाई आमाको बाबाको दिदीबहिनीको यो शब्द छुनुभन्दा पहिला आफ्नो घरमा आमा बाबा दिदीबहिनीहरू सम्झिनुहोस्, त्यहाँपछि बल्ल शब्द युज गर्नुहोस् होला। किनकि हामी पनि एउटा नारीको पेटबाट आएको हो, 9-9 महिना कोखमा राखेर हामीलाई जन्म दिएको हो। त्यही भएर उसको आमालाई जति दुश्मन हो, चाहे मङ्गल थापाकै आमाको कुरा जाऊँ न, मङ्गल थापाकै आमालाई, मङ्गल थापालाई उसको आमाप्रतिबाट गाली दिनुभन्दा पहिला हामीले आफ्नै आमा सोचेर कुरा गर्नुपर्छ। जति पनि रिस हो हाम्रो आफ्नो व्यक्तिगत हो, त्यो भित्रमा आमा बाबा दिदी बहिनीहरूलाई नल्याइदिउँ। हुन त मङ्गल थापाको त कुरै सुनेर वाक्क बनाइदियो, कोही सर्ट टेम्पर मान्छेहरूले त अब जेपिटी लेखिदिन्छ, त्यो म भन्न सक्दिनँ, किनकि मेरो यो पर्सनल मेरो आफ्नो विचारको कुरा मैले राखेको हो। एकदम भयो मङ्गल थापाको त नभन भयो, वाक्क भनेर दिक्क भयो मङ्गल थापा। यो मङ्गल थापाले गर्दाखेरि कुन दिन त मोबाइलै फुटालिन्छ जस्तोमा पुगेँ म त, त्यस्तोमै पुगिसकेँ ल। तर यो लकडाउनको बेला यो मोबाइल फुटालेर फेरि अर्को कता खोज्न जाने हो? मोबाइल त फुटाल्दिनँ, तर कता कताबाट पनि अलिकति रिस यताउतिबाट कहीँ मुड अफ भयो, केही रिस आयो भने यहीँ आउँछु र डाइरेक्ट मङ्गल थापालाई मात्रै गाली दिन्छु, अब अरू होइन, मङ्गल थापालाई नै हो। साथीभाइ हो त्यही गर, घर श्रीमतीसँग अलिकति डिस्कसन भयो या साथीभाइसँग डिस्कसन झगडा हुन लाग्यो भने सिधा आऊ लाइभ खोल अनि मङ्गल थापालाई गाली देऊ, आफ्नो रिस मेट, त्यही हो। गएको नेपालमा कुपुत्र जन्मेको त्यो मङ्गल थापा बझाङबाट आएर बसेको छ है त्यहाँ, कतिको पैसा ढाँटेर खाएको छ त्यसले, लुकेर हिँडेको छ काठमाडौँमा कोठामा, साहुहरू आउँदाखेरि लुक्छ, कता जान्छ जान्छ, अझ म फलाना ढिस्का भन्दै हिँड्छ। साला तँलाई पुरानो जमानाको कुचिएको डाडुको जस्तो थुतुना गरेको मङ्गल थापा साला, तँलाई त भेट्यो भने त छोड्दिनँ का छोड्दिनँ, ग्यारेन्टी छोड्दिनँ। तर मैले यति विचार पाइसकेँ कि म इन्डियाबाट नेपाल पुग्नभन्दा पहिला नै तँलाई कसैले न कसैले केही न केही त हातपात त गरेको हुन्छ, मार्छ भन्ने त म ग्यारेन्टी दिन्न, तर पिटै चाहिँ एउटा न एउटाबाट खाएको हुन्छ। कस्तो कस्तो नेताहरूले त जुत्ता खाए थप्पड खायो हुन्छ, त्यो त एउटा मामुली होस् भाइ। आम नागरिक जो मान्छेले मनदेखि तनदेखि राष्ट्र काम गरेको हुन्छ जनताको लागि, त्यो माथिलाई केही भनेको सुन्दाखेरि त्यो मान्छेको मन कस्तो नराम्रो हुन्छ हो, त्यस्तै मान्छेले तँलाई थप्पड लगाएन भनेपछि भन्ते भन्लास्। ल मङ्गल थापा, थापा जातको इज्जत नफाल, बहुत इज्जत कमाएर बसेको छन् थापा जातहरूले। तँ एउटा थापा त्यहाँ आएर त्यसरी मैला नगर, एउटा थापाले गर्दाखेरि सबै थापाको बदनाम गर्ने काम नगर। थापा होस्, थापाको छोरा जस्तो भएर काम गर, राम्रो काम गरेर जा, राम्रो उन्नति गरेर जा, जनताले सपोर्ट गर्छ, तेरो ठाउँ पनि पाउँछ भोलि पर्सि। तँलाई राजनीतिमा त्यति इन्ट्रेस्ट छ भने, तर तँ त राजनीति त के, तँ त एउटा गुन्डा बन्ने लायकको पनि छैनस् त, तँ त चम्चागिरी बन्ने लायकको हो, चम्चागिरी। तँ त राजनीति लाइन त छोड्दै गुन्डा पनि बन्ने लायक छैन, चम्चागिरी। नारद मुनि जस्तो रामायण सिरियल महाभारत सिरियलहरूमा छन् है नारद मुनि, तिनी पनि एउटा देवता हुन्, त्यस्तो हो। साथीभाइहरूले फ्रेन्ड रिक्वेस्ट धेरै गर्नुभएको छ, ठाउँ छैन साथीभाइ हो। अब उही इन्डियन भैयाहरू फाल्न पर्छ, कति फालिसक्यो, अब अझै पनि अलि छ, फाल्न पर्छ, फालेर जोडौँ ल अहिले साथीभाइ हो, नआत्तिनुहोस्। गर्मी छ इन्डियाको हाल अहिले, यो गर्मीमा झन् यो फेसबुक खोलेर हेर्दाखेरि दिल निशानी, पुण्य गौतम, मङ्गल थापा यिनको तमासा देख्दाखेरि झन् दिमागै तात्तेर आउँछ। आडा आडा भएपछि तप आमा छ र गाला फुटिन्जेल हिर्काइदिन्थे। अर्को एउटा आछ बिसन माइला, बिसन राई इलामे माइला, त्यसले पनि धेरै ज्ञानेन्द्र शाहीको बारेमा छ। बिसन राई इलामे माइला भाइ, म तिमीलाई राम्रोसँग चिन्छु, मिन्स तिम्रो बारेमा राम्रोसँग मलाई थाहा छ। पहिला जब इन्डियन नेपालीहरूले हामीलाई नेपालको नेपालीहरूलाई गाली गर्दाखेरि डिबेट चल्दाखेरि तिमी पनि आएर रिप्लाई दिएको थियौ, मलाई थाहा छ। सागर तामाङ पनि आएर रिप्लाई दिएको थियो, रोहित शाही ठकुरी उहाँ अहिले मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्छ। र हामी 5-7 जना केटाहरू मिल्दै तपाईँहरू उताबाट मैले यताबाट यसरी गरेर लाइभ भिडियो बनाएर उहाँहरूलाई रिप्लाई दिएको थियौँ राम्रोसँग। त्यतिखेर मैले तपाईँलाई राम्रै मान्छे मानेको थिएँ बिसन राई, तर तपाईँले अहिले आएर के गरेको यस्तो? तपाईँले राम्रो गरेको देख्नु हुँदो रहेछ त भाइ। मैले देखेँ तपाईँले टी सर्ट पनि ईशा गुरुङ दिदीको, रवि लामिछाने सरको, अनि के अरे ज्वाला साङ्ग्रुलाजीको टी सर्टमा आर्ट बनाएर तपाईँले त्यो लगाउनु भएको छ। त्यस्तो कपडा लगाएर अनि यस्तो लाइभ भिडियोहरू बनाउँदा त सुहाएन नि भाइ, किनकि ज्ञानेन्द्र शाही त राम्रो मान्छे हो त, ऊ त नेपालमै बसेर गरेर देखाउँदैछ त भाइ। जे गरे पनि हामी जनताको लागि, तिमी हामी दाजुभाइकै लागि गरेको हो नि। भोलि गरेन भने त उसलाई पनि हामीले त हटाउन सकिन्छ त भाइ। हामीले त हो मान्छे ल्याउने, मान्छे फाल्ने हामी त हो। राजा कसरी फालियो? माओवादीले फालियो भन्छ नि, माओवादीले त फालेको होइन, राजा त जनताले फालेको हो। प्रचण्ड चोर 17,000 मान्छे मारेर माथि गएको छ त, तर अहिले पनि उसको त केही पनि नाम छैन। बस केपी ओलीले गर्दा केपी र प्रचण्ड मिलेर द्वितीय सरकार गरेर अहिले अलिकति नाम छ प्रचण्डको। जब यी दुईटा फाटोस् त माओवादी त पत्ता साफ, केही रेकर्डै नरहने छ माओवादी। त्यस्तो हो बिसन भाइ, बुझेर कुरा गर्नु तपाईँले, त्यत्तिकै त्यसरी आएर कुरा गरेको सुहाउन्न भाइ। सामाजिक सेवा, समाजसेवा गर्ने मान्छेहरूको आर्ट बनाएर कपडामा यति राम्रो लगाएर सुहाएको छ, तपाईँलाई राम्रो पनि देखेको छ, आएर ज्ञानेन्द्र शाहीको बारेमा त्यस्तो बोल्दाखेरि सुहाउन्न त। जहाँसम्म मैले देखेको, मैले मेरो मनको कुरा, किन आफ्नै युज गरे हुन्छ, अर्काको किन युज गर्न परिरहेछ? मनदेखि दिए हुन्छ नि, मनदेखि तनदेखि रेस्पेक्ट गरे हुन्छ। के यहाँ लगाएर नै देखाएर नै म राम्रो हुन्छु? त्यसरी राम्रो हुन्छ भने त मैले पनि यहीँ टाँसेर हिँड्ने थिएँ नि। मनदेखि मान, तनदेखि मान, इज्जत गर, रेस्पेक्ट गर, मनदेखि देखाएरै हिँड्ने अनि व्यवहार चाहिँ त्यस्तो गरेर सुहाएन नि। तिमी हामीले कसैको एभिडेन्स अनि भन्दै थिएँ म हामीसँग एभिडेन्स छ, evidence, nothing evidence is there with us, nothing, nothing. We are only a kids near to them, near to Gyanendra Shahi, Rabi Lamichhane sirs, we are only a kids students. We don't get any evidence, we don't have any proof to make them false record. So भाइ बुझेर कुरा गर तिमी, त्यत्तिकै आन्डु फान्डु नगर। अनि सामाजिक सञ्जालमा आएर लाइभ भिडियो गरेपछि के हामी नेपाली हौँ, नेपाली नै बोल्दा हुन्छ, किन त्यो ढ्याडाङ बेडाङको इङ्ग्लिस हाल्न परेको छ? राष्ट्रभाषा नेपाली, नेपाली नै गरौँ न। किन कुन चाहिँ हामी अमेरिकालाई सुनाएको होइन, इङ्ल्यान्डलाई सुनाएको होइन, रसियाहरूलाई, इङ्ग्लिसम्यानहरूलाई हामीले सुनाएको होइन, फर्किन कन्ट्रीहरूलाई हामीले सुनाएको होइन नि। हामी आफ्नै नेपालीसँगै बात भइरहेको छ नि सामाजिक समाज, त हामी नेपाली नै आफ्नो राष्ट्रभाषा नै युज गरौँ। त्यो ठेट्नो फेट्नो इङ्ग्लिस हालेर केही काम छैन नि। त्यो छ मङ्गल थापा, होस गरेर बस, होस गरेर बस, मोर्चास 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 मोर्चास, देशद्रोही, भ्रष्टाचारी सब जति जुत भए पनि जनताको केही पनि लुतो लाउन सक्दैनौ। जनता जागृत भइसकेको छ। अब लकडाउन मात्रै खुल्न देऊ, कति हुन्छ तिमीहरूको तमासा देखिन्छ। र फेरि एकबार म रिक्वेस्ट गर्न चाहन्छु to the police in charge of Teku, it's in Kathmandu I think, please take some action to that stupid rascal, that fraud fellow Mangal Thapa, who is creating a too much of problem in the social media. He's coming day by day and giving false informations to all the publics of Nepal. So I'm requesting this to the police in charge of Teku, Kathmandu. मैले पनि इङ्ग्लिसमा ठोकिदिएँ, अलिकति माइन्ड नगर। Please take an action to that fraud fellow, rascal. भाइ सुध्री है सुध्री, तँ सुध्रेला जस्तो छैन, तैँले त पिटै खाएर मात्रै तेरो ढाडको करेङ पाता पातामा ढिँडो अडाल्ने दाबिलोले सेकेपछि बल्ल तँ सुध्रेला जस्तो छ। तेरो करेङको पातामा त पर्नै पर्छ, हेर्दै जा भाइ। बहुत गरेछस् तैँले, बहुत गरेछस्, वाक्का तिक्का लगाउने बनाएछस् फेसबुकमा आएर।
सामाजिक सञ्जालमा आएर वाक्क दिक्क लगाउने बनाएको छ भाइ यार। ठिक हुने छैन, यसको परिणाम तैँले पाउँछस्। म जस्तो कति युवाहरू छन् नेपालमै, पब्लिक प्लेसमा कुन दिन तँलाई नराम्रो धुलाइ हुन्छ, राम धुलाइ, धोबीघाटको धुलाइ थाहा छ नि, बिहारीको स्टाइल। अरे भाइ तनिको उछाड पछाडको धो तनी रे हो भने यसरी धुँदाखेरि थाहा पाउलास्। ख्याल गर, अलिकति विचार गर। र साथीभाइ हो, मलाई अस्ति एकजनाले कृष्ण सापकोटा, घर कहाँ हो थाहा छैन, मेरो फोटो अपलोड गरेर, मेरो कपाल लामो भएको फोटो अपलोड गरेर यसको हुलिया हेर त अरे। ल भाइ, हुलिया हेर्ने होइन नि, हुलियाले के दिन्छ र भाइ? हुलियाले त केही पनि दिन्न नि भाइ। छोरो पाउनु हुपाको, छोरी पाउनु रूपाको भन्ने त उखानै छ। त मेरो हुलियाले के दिन्छ र? हुलिया हेर्ने हो भने त त्यो इन्डियनको फिल्म एक्टर नाना पाटेकर हेर त कति नराम्रो छ नाना पाटेकर, तर त्यसको ट्यालेन्ट हेरेर नेपालकै, हाम्रो नेपालकै मानिएको, नेपालको भनौँ अलि इन्डियामा पनि नम्बर 1 टप एक्ट्रेस भएको नाइन्टिजमा मनिषा कोइराला खुद उहाँसँग बिहा गर्न थालेको थियो, विवाह गर्न थालेको थियो। पछि तिनीहरूको सम्बन्ध के के भयो त्यो भन्न सक्दिनँ, त्यो पछि कुरा। नभए त नाना पाटेकर त काम छैन नि, सक्कल हेर कस्तो छ, पशुपतिनाथमा बसेको बाँदरहरू भन्दा पनि नराम्रो छ नाना पाटेकर कुरा गर्ने हो भने। तर उसको ट्यालेन्ट हेर न, मान्छेको ट्यालेन्ट हेर्ने, हुलिया देखाएर काम छैन भाइ। मेरो कपाल लामो पालेको जमानाको एक आकार यसो अपलोड गरेर फोटो हालेको थिएँ, त्यो फोटो डाउनलोड गरिकन बस फेसबुक अपलोड गरिकन यसको हुलिया हेर्ने कृष्ण सापकोटा। मान्छेको इमेज डाउनलोड गरेर केही पनि हुन्न भाइ, तर तैँले उत्तर पनि मैले दिन पनि परेन त, मेरै भाइहरू फ्रेन्ड्सहरू 5-7 जनाले तँलाई रिप्लाई दिइसकेको छ। सक्छस् नि आइज लाइफमा भिडियो बनाई, मैलाई टर्चर गरेर बनाइन, किन फोटो अपलोड गरेर के देखाउँछस् तैँले? केही पनि देखाउनुहोस् भाइ। कपाल त कोहीको लामो हुन्छ, कोहीको छोटो हुन्छ, त्यसमा के छ? अनि बहुतजना फेक आइडी लिएर डिस्कसन गर्न आउने भाइ, हिम्मत छ नि हामी जसरी free real ID original ID लिएर फेस टु फेस बात गर्न आऊ। यो फेक आइडी लिएर हिजडा आइमेको जसरी ताली बजाउँदै नआइज, रियल इमेज देखाऊ। I want to see your real image if you want to debate with me. I don't want to see fake ID. Bullshit. Before judging others, judge yourself first of all. Then only see what is wrong and right to the others. आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको टाउकोमा जुम्रा हेर्न नहुने भाइ। Krishna Sapkota, this is for you. आज पनि हेर्छस् तैँले। मेरो बानी के छ भने मेरो फ्रेन्ड लिस्टमै भएर मलाई डिबेट गरेको मान्छेले मैले डिलिट पनि गर्दिनँ, ब्लक पनि हान्दिनँ। म उसँग हेर्न मन लाग्छ, मलाई उसँग डिस्कसै गर्न मन लाग्छ। कसले जेपिटी लेखेको छ? जेपिटी लेख्ने मान्छे आइज, रिक्वेस्ट गर, यहाँ लाइफमा बात गरौँ, आइज। Come bro, I'm waiting. Who the hell are you? Come on, face to face. Don't show your fake face. सिधा आऊ, रियल इमेज देखाऊ। डिस्कसन गर्ने हो कि के गर्ने हो गर, म एक्सेप्ट गर्छु। फेक आइडी चलाएर केही काम छैन, हिजडाहरूले चलाउँछन् फेक आइडी, हिजडाहरूले। Understand? Only transgender male are using this kind of IDs. ओ भाइ, यो लाइभ भिडियो पनि आज धेरै भयो कि हो, अब भन्नु नै त्यही हो, के भन्ने, जति भने पनि त्यो आउँछ, भोगिरहेको छ। अब यसलाई त सकभर नेपालमा भएको भाइहरू एक दुईजना अलि साहसिलो भाइहरू को हुनुहुन्छ, थप्पड लगाइदेऊ त्यसको गालामा। तीन पत्ती खेल्दाखेरि हारेको मान्छेले कसरी तास फिट्छ नि टप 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 टप, त्यस्तै पाराले तिरिरिरिरि त्यसका ज्यानदेखि लिएर कम्पडादेखि लिएर सम्पडा सम्पडा जम्मै तिरिमिरी तिरिमिरी एकबार झिलिमिली गरेर बझाङको डाँडै देख्ने गरेर एकबार देऊ त्यसलाई, बल्ल त्यो ठाउँमा आउँछ, नभए आउन्न।
Mangal Thapa, be careful. You yourself is creating a lot of enemies in your own place. Be careful while going here and there. Someone might be following you. Someone might be following you. Obviously, I'm saying that. You yourself also know, I think. You are speaking, you are coming in media, but hidingly it's you are coming. I know. Perfectly I can say that. त्यही भएर भाइ मङ्गल थापा सुध्री, सुध्रेनस् भने खोज्छु तँलाई, म काठमाडौँमा खोज्छु। तैँले भने नि ज्ञानेन्द्र शाहीको घर खोजी खोजी जान्छु। हेस, तेरो मुख मात्रै हो भाइ, तँ त्यहीँ काठमाडौँमा छस्, ऊ काठमाडौँ तँलाई खोज्नलाई 10-12 दिन लाग्छ। फोन नम्बर छ होला त तँसँग एउटा न एउटा, त्यहीँ हेमराज थापा, हेमराज थापा तेरै गाउँको त हो हेमराज थापा सर पनि, उहीँसँग माग न, उहाँले दिन्छ नि। ल ज्ञानेन्द्र सरजी तपाईँको घर कहाँ, म तपाईँलाई भेट्न चाहन्छु, सिधा गयो हुन्छ त, किन यहाँ लाइफमा आएर भुकेर देखाउनु पर्यो? सिधा गयो हुन्छ भेट्नलाई। म कसैको फ्यान बन्नु छैन, कसैको ऊ होइन, म बस राम्रो काम गर्ने मान्छेलाई राम्रो आँखाले राम्रो नजरले देख्छु, बस त्यही हो। मलाई हेट उठा जा भनेपछि म त्यसकोमा कहिले पनि जान्दिनँ। आउनुहोस् सर बस्नुहोस्, म त्यसकोमा आउँछु जान्छु, त्यही हो। र हामी सबै जनताले त्यही गरेको छौँ। जसले राम्रो गरेको छ उसलाई राम्रो भनेको छौँ, नराम्रोलाई नराम्रो भनेको छौँ। मङ्गल थापा कमेन्ट गाली गालीको कमेन्टै खाएर पनि अगाएको छैन यो, भएन भनेर लाइफमा आउँदै पनि त्यसलाई गाली गर्दा नि अगाएको छैन। अब त्यसको कम्पडा तिरिमिरी देख्ने गरेर सेकेपछि बल्ल देख्ने हो, नभए देख्दैन मङ्गल थापालाई। Be careful Mangal Thapa, what I am saying it, this will be absolutely, obviously it will be happening very soon. I will hear that someone slept in social media to Mangal Thapa. Obviously देख्नेवाला छ यो। हस् त भाइ हो, मेरो कुरा यतिमै टुङ्गाउँछु र फेरि फेरि आउनेवाला छु लाइफमा, झङ्चल्दा आउँछु। अरूको बारेमा मलाई त्यति इन्ट्रेस्ट छैन। मलाई मङ्गल थापा, दिल निशानी मगर, पुण्य गौतम, मकुण्डे चोर, केही गर्न नसक्ने कुना कुनामा बसेर बोल्नेहरू। खोइ दिल निशानी सर 3 लाख जम्मा गरेको खोइ त नि सरकारी खातामा, बोल्ने मात्रै हो कि गरेर पनि देखाउने हो? सरम नभएको नकचारो, अझ अर्काको कमेन्टमा लुक्दै आएर कमेन्ट गर्छ, सरम नभएको नकचारो, बातको शब्द नभएको, तेरो आँखामा बारुलाले टोके जस्ता आँखा लिएर आउँछ कुकुर साला। Okay, thanks all of you, bye, see you next time. That's all. Till then, take care, stay safe.